नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै गृहमन्त्री सुदन गुरुङको अर्को एक्सन। स्विस ब्याङ्कमा नेपालीहरूले पैसा राखे नराखेको अनुसन्धानमा सहयोग गर्न आग्रह। ललितपुरको अपार्टमेन्टमा बसेर सट्टेबाजी गराउने 9 जना प्रहरीको फन्दामा। नेपालगञ्जमा सडक क्षेत्रका अवैध संरचना हट्याउँदै पौडेल विरुद्ध गर्जिए बादल, कारण यस्तो छ। भारतीय नागरिकका एकै परिवारले कसरी लिए नेपाली नागरिकता, कारण यस्तो छ। भोजपुरमा कुटपिटबाट एकजनाको मृत्यु, 4 जना पक्राउ। हत्याको अभियोगमा 19 वर्ष कारावास सजाय पाएका व्यक्ति 29 वर्षपछि पक्राउ। प्रधानमन्त्री बालेन शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। र बढ्यो सवारी साधनको भाडा दर, कहाँको कति, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कुटपिटबाट भोजपुरका एक युवाको मृत्यु भएको छ। कुटपिटमा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। सडानन्द नगरपालिका 13 रेवामा भएको कुटपिटको घटनामा 24 वर्षीय सनबहादुर तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक राजु लामाले जानकारी दिनुभयो। उनका अनुसार सडानन्द नगरपालिका 23 मुखिया टोल घर भई विगत 12 वर्षदेखि आफ्ना साना बुवा शङ्करराज तामाङको घरमा बस्दै आएका थिए। सडानन्द नगरपालिका 14 बेखन्जाका 21 वर्षीय सुनिल राई, 44 वर्षीय चन्द्रकुमार राई, 27 वर्षीय सुरज राई र 26 वर्षीय राजेश दर्जीले तामाङलाई मङ्गलबार राति घरमै पुगेर कुटपिट गर्दा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि फरार चारैजनालाई आजै घरबाटै नियन्त्रणमा लिएको प्रणव लामाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, नक्कली नागरिकता सम्बन्धी काण्डमा रौतहटका एक व्यक्ति पक्राउ परेका छन्। मङ्गलबार रौतहटका बाबुनन चौधरी कलवार काठमाडौँको कलङ्कीबाट पक्राउ परेपछि नागरिकता कसरी वितरण भयो भन्ने प्रश्न उब्जिएको छ। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरी थप कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय रौतहट पठाएको छ। उनीहरू विरुद्ध गत भदौ 2 गते रौतहट जिल्ला अदालतबाट पक्राउ पुँजी जारी भएपछि उनी फरार थिए। नागरिकता जस्तो संवेदनशील विषयमा राज्य कति लापरवाही बन्न पुगेको रहेछ भन्ने कुरा यो घटनाले पुष्टि गरिदिएको छ। भारतीय नागरिक उनी एक्लैले बनाइएको नेपाली नागरिकताले उनका पुरै परिवार नेपाली नागरिक बन्न सफल बने। आपराधिक पृष्ठभूमिका भारत बिहार राज्यका चौधरीले 2063 साल माघ 8 गते लिएको 32 20 67 14 नम्बरको नेपाली नागरिकता विरुद्ध उजुरी परेपछि उनी पक्राउ परेका छन्। उनको नागरिकता नक्कली कागजात पत्रका आधारमा जारी हुँदा त्यही नागरिकताको आडमा उनलाई परिवारका सदस्यहरूको समेत नागरिकता बनेको पाइएको छ। आफ्नो नागरिकता बनाउन सफल चौधरीले आफ्ना दुई छोरीसहित श्रीमती र दुई छोराको समेत नागरिकता बनाएका छन्। त्यस्तै दर्शकबिन, 3 दशक अघि भएको एक हत्यामा दोषी ठहर भएका एक फरार अभियुक्त 29 वर्षपछि पक्राउ परेका छन्। भिरकोट नगरपालिका 2 का 63 वर्षीय हेमबहादुर केसी जोगीलाई प्रहरीले फरार भएको 29 वर्षपछि पक्राउ गरेको छ। प्रहरीका अनुसार 2053 साल कार्तिक 3 गते तत्कालीन वालिङ गाविस 3 सिद्धार्थ राजमार्ग क्षेत्रमा सोही गाविस 6 का नरबहादुर सारूको हत्या भएको थियो।
सो घटनाको मुद्दा सर्वोच्च अदालत पुगेर केसीलाई 19 वर्ष 7 महिना 21 दिन कैद सजाय तोकिएको थियो। त्यसयता उनी फरार थिए। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले विशेष सूचनाको आधारमा भिरकोट 2 भारथान लुवाडाँडाबाट केसीलाई पक्राउ गरिएको जनाएको छ। पक्राउपछि बुधबारै स्याङ्जा जिल्ला अदालतमा उपस्थित गराएर जिल्ला कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी प्रसन्नराज चौधरीले जानकारी दिएका छन्। उनका अनुसार जेल जानबाट बच्न केसीले आफ्नो पहिचान समेत परिवर्तन गरी फरक थरबाट नागरिकता बनाएको तथ्य पनि प्रहरीले पुष्टि गरेको छ। त्यस्तै दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले अवैध रूपमा आर्जन गरेको पैसा नेपालीहरूले स्विस ब्याङ्कमा राख्ने नराखेको विषयमाथि अनुसन्धानमा सहयोग गर्न नेपाल स्थित स्विजरल्यान्डका राजदूतावासलाई आग्रह गरेका छन्। गृहमन्त्री गुरुङले बुधबार गृह मन्त्रालयमा नेपालका लागि स्विजरल्यान्डका राजदूत डेनियल मैलीसँगको भेटमा यस्तो आग्रह गरेका हुन्। नेपाली उच्च पदस्थ व्यक्तिहरूले भ्रष्टाचार लगायतका कसुरबाट अवैध रूपमा आर्जन गरेको रकम स्विस ब्याङ्कमा जम्मा गरे नगरेको विषयमा अनुसन्धानका लागि दुई देशबीच सहकार्य गर्न उनले आग्रह गरेका छन्। रकम जम्मा गरेको देखिएमा नेपाल सरकारको अनुरोधमा उक्त रकम फिर्ता ल्याउने व्यवस्था गर्न आवश्यक पहल गरिदिन पनि गृहमन्त्री गुरुङले राजदूत समक्ष अनुरोध गरेका हुन्। गैर कानुनी ढङ्गबाट आर्जनको रकम केही नेपाली व्यवसायीहरूले स्विस ब्याङ्कमा राखेको भन्ने चर्चा भइरहेका बेला गृहमन्त्रीले औपचारिक रूपमा स्विस राजदूतावास समक्ष आग्रह गरेका हुन्। त्यस्तै गृहमन्त्री गुरुङले दुई सरकारबीच आप्रवासन मामिलाहरूमा सहकार्य गर्न पनि आग्रह गरे। भेटमा राजदूत मैवलीले नेपालमा जलवायु परिवर्तन र विपद जोखिम न्यूनीकरणका लागि पूर्व चेतावनी प्रणालीलाई थप सुदृढ बनाउन आवश्यक रहेको बताएकी थिइन्। उनले त्यसका लागि स्विस सरकारले आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएकी हुन्। त्यस्तै दर्शकवृन्द, नेपालगञ्जको मुख्य सडक क्षेत्रमा फुटपाथ निर्माण गर्ने अवैध रूपमा निर्माण गरिएका संरचना हटाउन थालिएको छ। सुर्खेत रोड स्थित थम्बोसी चोकदेखि कारकाँचो चोकसम्म नालीको किनारबाट 2 मिटर फुटपाथ निर्माण गरी वृक्षारोपण समेत गर्न योजना अनुरूप सो काम अघि बढाइएको हो। लङ्गज उपमहानगरपालिकाले फुटपाथ अतिक्रमण गरी बनाइएका अवैध संरचना हटाउन नेपालगञ्ज उपमहानगरपालिकाले त्यस क्षेत्रमा डोजर चलाएको छ। अवैध संरचना हटाउन सूचना निकालेर तोकता गरे पनि अटेर गरिएपछि डोजर चलाएर संरचना हटाउन थालिएको नगर प्रमुख प्रशान्त विष्टले जानकारी दिएका छन्। नगर स्तरीय तथा प्रबन्धात्मक कार्यक्रम अन्तर्गत सम्बोजी चोकदेखि कारकाँचो चोकसम्म र आयल निगम चोकदेखि सरोजनी अस्पताल हुँदै राजा चोक जाने बाटोमा 2 मिटर चौडा फुटपाथ निर्माण तथा वृक्षारोपण गर्ने योजना रहेको उनले बताएका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।